माओवादी सङ्कटकालमै चाहिँ हामीले यहाँ डुङ्गा चाहिँ बनाएका थियौँ।
ए हजुर।
अनि त्यतिखेरैबाट चल्दै आएका थियो।
ए सङ्कटकालमा पनि डुङ्गा चल्थ्यो यहाँ होइन?
हजुर, त्यतिखेर जब यो माओवादीले नै चाहिँ डुङ्गा उत्पादन गर्न आएको यहाँ, पहिला चाहिँ थिएन होइन।
ए ए हजुर।
पहिला चाहिँ यहाँका बुढापाखा चाहिँ अब डुङ्गा सुक्दैन हाल्नुहुन्न भन्थे।
ए यो तालमा डुङ्गा चलाउँदाखेरि सुक्दैन भन्थ्यो होइन?
हजुर हजुर, पछि चाहिँ अब माओवादी चाहिँ हामी बनाउँछौँ त्यहाँ के हुन्छ भन्ने सोचे चाहिँ अब बनाएपछि त्यसपछि चलायो, चलाएपछि के हुन्छ अहिले त सबैले बनाए।
ए ए ए त्योबाट त केही भएन, राम्रोसँग चलिरह डुङ्गा होइन?
अनि राम्रो नै केही हुन्न। हजुर, त्यसपछि अहिले
ए ए यहाँ मन्दिर पनि रहेछ तालभन्दा उतापट्टि, के नाम भन्नुभएको थियो अघि?
मन्दिरमा छ, यो बराको मन्दिर हो, पहिलो बरा भन्छ होइन।
ए हजुर। ए
यहाँ अब यो ठिकै छ, यहाँ सल्यानमा एउटा कुपिने ताल सधैँभरि सम्लो र हरियो भइरहन्छ अनि सुन्दर र सफा र आनन्द।
ए ए
अनि अब डुङ्गा चढ्ने साथीभाइ दिदीबहिनीहरूलाई पनि र राम्रो छ। अनि अब मनको इच्छा लागेपछि अब काठका डुङ्गामा पनि चल्न सकियो, प्लास्टिकमा पनि चल्न सकियो।
हजुर।
अनि
प्लास्टिक र यो काठको डुङ्गामा चाहिँ के फरक छ?
फरक केही छैन, एउटै हो। अब त्यसमा चाहिँ त्यो अब हावावालो हो, अब त्यो चाहिँ अब हावा भर्नेवालो हो।
ए हजुर।
यो चाहिँ अब तपाईँको अब त्यत्तिकै अब तारगोल हुन्छ, अनि त्यसपछि पुटिङ हुन्छ टाल्ने, अनि बाहिर रङ पालिस लाउने होइन।
ए हजुर।
अनि त्यही हो, जस्तै अब डुङ्गा चाहिँ दुइटै सेफ्टै हुन्छ। अब त्यसमा पनि लाइफ ज्याकेट हुन्छ, यसमा पनि लाइफ ज्याकेटै हुन्छ।
ए हजुर। यो लाइफ ज्याकेटले चाहिँ कतिसम्म काम गर्छ तालमा?
यसको चाहिँ अब भनाइअनुसार त अब 24 घन्टा हुन्छ भन्ने कुरा छ क्यार। तपाईँको भिजा पनि तल नडुब्ने के, बाइचान्स कतिपय खसिजा पनि यसलाई चाहिँ माथि माथि उतार्ने, अब अलिअलि हात खुट्टा हान्नु सके पनि साइड लाग्ने त्यस्तो हुन्छ।
ए ए अँ ए ए ए हजुर।
अब बिना लाइफ ज्याकेट चाहिँ मान्छे सट्टै भिजाउँछ क्या।
ए ए ए
लाइफ ज्याकेट हो भने यसको लागि उद्धार यही हुने रहेछ होइन।
ए नगरपालिकाले चाहिँ शुल्क काट्दो रहेछ, प्रवेश शुल्क होइन? तर ताल वरिपरि त फोहोरै फोहोर छ त दाइ, किन हो त्यस्तो?
यो नगर फोहोरै फोहोर त अब यो त अलि केही किसिमको अब हामीले टिप्छौँ होइन, अलिअलि टिपेर अब आगो सागो लगाउने गर्छौँ, जलाउने गर्छौँ अलिक छेउतिर ल्याएर।
ए हजुर।
अनि अब प्रत्येक दिन चाहिँ अब गर्न सकिन्न, किनकि अब नगरपालिकाले एकजना के कर्मचारी राख्दा उसले चाहिँ डेली गर्थ्यो होइन।
ए हजुर। हजुर।
अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको उसले उसलाई गर्ला भने उसले उसलाई गर्ला भने अनि खिचाकेटी कसैले नगर्ने हुन्छ।
ए
अनि कोही कोही दिन चाहिँ अब सल्लाहले चाहिँ सबैले गर्छौँ।
यो लाइफ ज्याकेट पनि हजुरले किनेर ल्याउनु भएको रहेछ, अनि त्यसपछि डुङ्गा पनि हजुरको रहेछ, तर नगरपालिकालाई चाहिँ हजुरले कर तिर्नुपर्ने रहेछ होइन?
हजुर हजुर, किनेर हजुर।
अनि पुग्छ त यसले?
अहिलेसम्म के हुनु त केही हुन्न। नगरपालिकाले अब जस्तै 2 वर्ष यो प्रवेश टिकट काट्नेले लिए होइन, अब त्यो चाहिँ नगरपालिकामा बुझाए कि के गरेर त्यो हामीलाई थाहा छैन।
हजुर। हजुर।
जस्तै पहिला चाहिँ अब तिलक एरी लिन्थ्यो क्या, अहिले चाहिँ यो अब नरेन्द्र घरती मगर हुने नि यो वर्ष वर्षमा ट्यान्डा हुन्छ, यिनले चाहिँ लिएका छैनन्।
हजुर। हजुर।
अब अघिल्लो वर्ष झन् अघिल्लो वर्ष चाहिँ अब तिलक एरी लिएका थिए, हामीले चाहिँ महिना 500 रुपियाँ तिरिरहेको थियौँ तिनलाई।
हजुर।
अब अहिले चाहिँ नगरपालिकामा अब 700 रुपियाँ तोक्याउँछ भन्ने सुन्याउँछ, तर अहिलेसम्म हामीलाई अब यहाँ माग्न आएको त छैन होइन।
हजुर।
अब माग्न आयो भने पनि दिने होला, हामीले गर्न त अब दिन्न भने मिल्न होइन।
र यताउता खोला चाहिँ कहीँ पनि देखिँदैन। यो तालमा पानी चाहिँ कहाँबाट आएको छ? केही शक्ति छ र यो तालको केही रहस्य छ?
यो अब बुढापाकाले भनेको कुराहरू चाहिँ अब शक्ति पनि छ भन्ने सुनिन्छ होइन।
हजुर।
पहिला चाहिँ तपाईँको यसमा एकजना चाहिँ जोगी बाबा चाहिँ बास माग्दै आएका हुन् अरे पहिले सुरुमा।
ए हजुर हजुर।
अनि पहिला चाहिँ यसमा बस्ती थियो भन्ने पनि सुनिन्छ क्या गाउँ के।
ए हजुर।
अनि त्यसपछि तपाईँको गाउँमा बास माग्दै गएपछि अरू कसैले बास नदिए एकजना चाहिँ बुढी आमाले चाहिँ बास दिनुभएछ उहाँलाई।
जोगीलाई।
हजुर, अनि उहाँका घरमा चाहिँ खानेकुराहरू केही थिएन अरे, जो यो चामलको ढुटो हुन्छ नि त्यसको चाहिँ म रोटी बनाइदिन्छु बाबु भन्नुभएछ।
ए हजुर। हजुर।
अनि उहाँले चाहिँ मलाई चाहिँदैन बास मात्रै दिनुहोस्, तर यहाँका मानिसहरू सबै पापी रहेछन् होइन भन्नुभयो। त्यसपछि भोलि बिहानै चाहिँ तपाईँ यहाँबाट उठेर माथि डाँडामा गएर पछाडि फर्केर हेर्नुहोला, अनि बिहान यो गाउँ कस्तो हुन्छ भन्नुभएको अरे।
ए हजुर।
अनि त्यो जो एक लौका पानी हुन्छ नि, त्यो एक ठुलै चिन्ह हुन्छ, त्यो चिन्हभरिको पानी पल्टाउनु भन्ने सुनिन्छ।
ए हजुर।
अनि बिहान चाहिँ पुरै त्यो तालै ताल बन्यो छ, अनि गाउँ पुरै डुब्यो भन्ने सुनिन्छ। अब त्यो चाहिँ अब भनेका कुराहरू न अब आफू देखेको कुरा होइन होइन,
ए यहाँ पहिला गाउँ थियो र
हामीले देख्यौँ अब अघि भने हजुर।
भन्ने कुराहरू भयो।
अब हामीले चाहिँ कहाँ देख्यौँ, अब जस्तै अब यहाँकै पुजारीहरूमा अहिले 7 पुस्ता भइगयो।
ए
पहिला पूजाहरू चाहिँ उत्पादन हुने बेला यसमा 7 दिन 7 रात चाहिँ उडुप ल्याउँ अरे यसमा हराएर।
ए हजुर। अँ
त्यसपछि 7 दिनपछि एउटा घाँट मौला अनि ध्वजा के के ल्याएर पछि आएर त्यो मन्दिरमा मौलो ठोक्याउँ अरे। पहिला चाहिँ मन्दिर चाहिँ त्यस्तै ढुङ्गाको थियो, उसले बाब्यले छाउने हुन्थ्यो। अहिले चाहिँ पछि फेरि त्यसपछि तपाईँको अब ढुङ्गाको छाना बनाए, त्यसपछि अहिले ल्यान्डर कल बनाएको छन्। अब यही बनाएको लगभग अहिले 17-18 वर्ष जति भइसक्यो यो मन्दिर बनाएको पनि होइन।
ए ए यहाँ चाहिँ मन्दिर पनि रहेछ, मागेका कुराहरू पुरा पनि हुन्छ भन्छन् होइन?
हजुर हजुर, हजुर, अब हजुर,
टाढा टाढाबाट मान्छेहरू पनि आउँदो रहेछन्। खासमा यो घन्टा पनि झुन्डाएको देखियो धेरै।
अब सबै कुराहरू माग्यो अब अथा हुने त हामीले डुङ्गा किन चलाउनु पर्थ्यो र होइन। तर अब अलि केही किसिमहरू अब हुन्छ भन्ने मानिसको ऊ छ क्या र।
ए ए ए
अब कतिपय चाहिँ अब छोराछोरी नभएका पनि कतिपय पछि फेरि लगभग अब केही वर्षभन्दा भएपछि फेरि अब यहाँ भर्खर गएर केही अब छोराछोरी समाएर आउँछन् काखमा ल्याएर होइन, होइन अब त्यो देखिएको छ।
ए हजुर।
अब अरू त अब के हुनु, त्यही त होला।
महिनामा कति कमाउनुहुन्छ दाइ हजुरले डुङ्गा चलाएर?
महिनामा के हुनु नानु, आजभोलि त हुन्न, त्यही अब
सिजन हुन्छ होला होइन यसको पनि?
यसको पनि सिजन हुन्छ। अब अहिले डुङ्गा पनि धेरै छन्, त्यही हो महिनामा अब 8-9 हजार रुपियाँ जति हुन्छ।
हजुर। ए अनि डुङ्गा चलाएरै पुग्छ त? पुग्दैन होला?
डुङ्गाले कहाँ पुग्दो, अब घर पनि छ, बाख्रा पाटा हुन्छन्, खेती किसान पनि हुन्छ अलिअलि होइन।
हजुर।
अब गरा गरा अलिअलि चलाउने पनि हुन्छ यसमा, नत्र अनि घरतिर पनि अलिअलि गर्ने हुन्छ।
हस्।